हामी चाहिँ किन अरूसँग एकजुट नभइकन आफ्नै पार्टी खोलेको भन्दाखेरि हाम्रो र मेरो भनौँ विशेष धारणा भनेको चाहिँ हिजो प्रत्यक्ष छाती फुलाएर जाने, देशको लागि लड्न जाने भनेको त म जस्तो युवाहरू हो नि त। ती जति पनि मरे घाइ शहीद हुनुभयो उहाँहरूलाई चाहिँ न्याय दिनु पऱ्यो। न्याय कसरी हुन्छ भने उहाँहरू स्वयं चाहिँ त्यो ठाउँमा पुग्नु पऱ्यो क्या। अर्को ठाउँ पुग्यो भने त भोलि उसले गएर बिर्सिहाल्छ नि त्यो कुरोहरू। हिजो पनि त जनआन्दोलनमा यो आन्दोलनमा 10 वर्ष जनयुद्धकालमा पनि त त्यही त भएको थियो। घाइतेहरू अहिलेसम्म पनि न्याय नपाएर बसिरहेका छन्, शहीदको परिवारहरू अहिले पनि रोएर मिडियामा आइराख्नु भएको छ।
एमाले लगायतका कार्यक्रमहरूमा जनलहरले पनि हाम्रो पुस्ताको सपना विपरीत परिणाम आउन सक्छ भन्ने सङ्केत दिइरहेका छन्। यही बुझाइ, यही जिम्मेवारी र यही दृढ हेतुले यो पार्टी खोलिएको हो। लोभ, महत्वाकांक्षा वा कुर्सीको चाहनाका कारण होइन। देशको भविष्य जोगाउन, शहीद घाइतेको न्याय सुनिश्चित गर्न र प्रणालीको परिवर्तन मार्ग खोल्न। त्यसैले हाम्रो अडान र पदको जिम्मेवारी। हाम्रो पहिलो विकल्प सम्भव भए जति चुनावमा नजाने र जनचाप मार्फत चुनाव अघि नै सबै मागहरू सम्बोधन गराउने। तर यदि जबरजस्ती चुनाव नै भयो भने जेन्जी चारैतिर छरिन नदिई सबैलाई एउटै छाता मुनि एकजुट हुन सकियोस् भनेर राष्ट्रिय परिवर्तन पार्टीलाई जेन्जीको साझा राजनीतिक घरको रूपमा तयार गरिएको हो। पद हाम्रो लक्ष्य होइन। अहिले पार्टीमा अध्यक्ष र उपाध्यक्षको रूपमा हाम्रो नाम दर्ता भएको छ, तर भोलि हामीभन्दा इमान्दार, योग्य र निस्वार्थ व्यक्ति आयो भने हामी कुनै पनि बेला त्यही क्षण पद हस्तान्तरण गर्न तयार छौँ। किनकि ठुलो कुरा पद होइन, देशमा परिवर्तन हो। राष्ट्रिय परिवर्तनको नाम किन? जेन्जी आन्दोलन किन सुरु भयो? एकै कारणले, परिवर्तनका लागि। देश अहिले के खोजिरहेको छ? फेरि एउटै कुरा, परिवर्तन। त्यसैले नाममा परिवर्तन, एजेन्डामा परिवर्तन, लक्ष्यमा परिवर्तन, राष्ट्रिय परिवर्तन पार्टी। यो पार्टीमा को को छन्? पार्टीका अध्यक्ष राजेश पोर्तेल स्वयं जेन्जी आन्दोलनका घाइते, खुट्टा गुमाएका एक साहसी युवा हुनुहुन्छ। त्यसैगरी विभिन्न शहीद परिवारका सदस्य, आन्दोलनका अग्रपन्थीमा रही लडेका अन्य घाइते साथीहरू र जेन्जी पुस्ताका युवाहरू सबै मिलेर यो पार्टी बनेको हो। समग्रमा यो जेन्जीको पार्टी हो, कसैको स्वार्थको पार्टी होइन। अन्तिम सन्देश, कन्क्लुजन। स्मरण गरौँ, हामीलाई पद चाहिँदैन, परिवर्तन चाहिन्छ। देश बनाउने यो यात्रामा यदि जेन्जी आमा बुवा र सबै युवाहरू एकजुट भयो भने नेपालको भविष्य रूपान्तरण गर्न सकिन्छ। यो यात्रा केवल जेन्जीले मात्र बोक्ने होइन, यो देश आमा बुवा, युवा र प्रत्येक कर्मठ नागरिक सबैको साझा जिम्मेवारी हो। परिवर्तन चाहने हरेक नेपाली यो यात्राको अनिवार्य सहभागी हो। त्यसैले हामी केवल जेन्जीलाई मात्र होइन, सबै साथीहरू, सबै आमा बुवा, सबै परिवर्तन चाहने नेपालीहरूलाई सँगै उभिन निम्तो दिन्छौँ। किनकि यो पार्टी कुनै उमेर समूहको होइन, देश बदल्न चाहने सम्पूर्ण जनताको साझा घर हो। दुनियाँका उदाहरणले देखाइसकेका छन्, इमान्दार, दूरदर्शी देश पहिलो नेतृत्व आयो भने देश कहाँबाट कहाँ पुग्छ। सिङ्गापुर अल्प समयमै उचाइमा पुग्यो, कोरिया विनाशबाट उठेर शक्ति बन्यो, इजरायल सानो देश भएर पनि स्टार्टअप नेसन बन्यो, भियतनाम द्रुत गतिमा उक्लियो, युएई मरुभूमिबाट विश्व केन्द्र बन्यो र जापान युद्धपछिको खरानीबाट उठेर विश्व शक्ति बन्यो। सबैतिर एउटै सूत्र थियो, सही नेतृत्व, सही मूल्य र राष्ट्र पहिलो सोच। नेपाल पनि सक्छ, नेपाल पनि उठ्छ र हाम्रो पुस्ताले यो यात्रा सुरु गरिसकेको छ। धन्यवाद। जय शहीदको सपना, जय नेपाल।
सम्पूर्ण पत्रकार साथीहरूमा म नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो पार्टी चाहिँ एउटा यो आम अरू पार्टी अन्य पार्टीहरूभन्दा किन फरक छ भने म एक त स्वयं जेन्जी आन्दोलनमा घाइते युवक र हामीले यो के धारणाले यो राष्ट्रिय परिवर्तन पार्टी खोलिएको हो भने हिजो गएर जे जति पनि जेन्जी आन्दोलनमा घाइते हुनुभएको थियो, शहीद वीर युवाहरू हुनुभएको थियो, उहाँहरूको जुन एक खालको परित्याग थियो, एउटा देश परिवर्तन हुन्छ भनेर ज्यानै दाउमा राखेर अगाडि जानुभएको थियो, उहाँहरूको बलिदानी चाहिँ खेर नजाओस् र उहाँहरूको जुन योगदान थियो देशप्रतिको त्यो योगदान चाहिँ एउटा इतिहासको पानामा मात्रै नभई भोलि भोलि व्यवहारिक रूपमा पनि उहाँहरूको माग, धारणा र विचारलाई अगाडि लैजान सकियोस् भन्ने धारणाले खोलिएको पार्टी हो। र म यहाँहरूलाई यो राष्ट्रिय परिवर्तन पार्टीको संक्षिप्त रूपमा मूल एजेन्डाहरू सुनाउन गइरहेको छु। नम्बर 1, प्रत्यक्ष कार्यकारी व्यवस्था। जनताले सिधै चुन्ने, सिधै सोध्ने, आवश्यक परे बदल्ने, पूर्ण जनउत्तरदायी शासन। नम्बर 2, शून्य भ्रष्टाचार। उच्च पदका आधारमा अनिवार्य र कठोर कारबाही, सेटिङ, सिन्डिकेट, सिफारिस प्रणाली प्राप्त। नम्बर 3, जवाबदेही राजनीति, कुराले होइन कामले, नतिजा पारदर्शिता र नियमित सार्वजनिक प्रतिवेदन अनिवार्य। नम्बर 4, आर्थिक दृष्टि, समृद्ध नेपाल। 4 स्तम्भहरू छन्: पर्यटन, कृषि उद्योग, जलविद्युत, खनिज तेल, ग्यास। नम्बर 5, युवाका लागि देशमै अवसर, रोजगारी, सिप उन्नयन, उद्यम प्रोत्साहन, सुरक्षित श्रम वातावरण, विदेशिनुपर्ने बाध्यताको अन्त्य। नम्बर 6, पूर्ण आर्थिक पारदर्शिता, जनताले मोबाइलमै हेर्न सक्ने डिजिटल शासन प्रणाली। कुन योजना, कति बजेट, बजेटको स्रोत कहाँ खर्च भयो, परिणाम के आयो, ऋण कति छ, सबै तथ्य खुला र बुझिने, जनता नै भ्रष्टाचार विरुद्ध सजग न्यायाधीश बनुन्। नम्बर 7, न्यूनतम सुविधा अधिकतम सेवा। नेतृत्वका तलब भत्ता न्यून, सरकारी सुविधा जनहितमा पुनः व्यवस्थित। नम्बर 8, राष्ट्रिय सुरक्षा र सीमा संरक्षण। भारत वा चीनले नेपालमा सीमा अतिक्रमण गर्न नपाओस् भनी फिलर, फेन्सिङ, निगरानी ड्रोन, आधुनिक नक्सा प्रणाली मार्फत प्रभावकारी रोकथाम। नम्बर 9, अबको योजना। राष्ट्रिय परिवर्तन पार्टीमा जेन्जी पथरी समूह, इलाम समूह, बिर्तामोड समूह, दिक्तेल समूह, सिरा समूह, कास्की समूह, काभ्रे समूह, सिन्धुपाल्चोक समूह र गोर्खा समूह सहभागी भइसकेका छन्। हाल देशभरका धेरै अन्य जेन्जी समूहहरू पनि छलफल र समन्वयको चरणमा छन्। नीति आधारित जस्तै नीति आधारित कार्यहरू गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल, जेन्जी सम्बद्ध समूहहरू जस्तै नवनिर्माण पार्टी आदि। सूत्र Nepal first, self interest later. अन्तमा हामी अब राष्ट्रियको स्तरको छिट्टै सम्मेलन गर्नेछौँ भन्दै धन्यवाद। अरू केही?
यति नै हाम्रा एजेन्डाहरू यति नै छन् ल।
हाम्रो एजेन्डाहरू चाहिँ यति नै हुन्।
एउटा क्वेसन मात्रै, सामान्य एउटा क्वेसन छ।
हजुर
जस्तो यही अहिलेकै अवस्थामा जेन्जी आन्दोलनले इस्ट्याब्लिस गरेको जुन म्यान्डेट थियो नि, त्यो म्यान्डेट सरकारले पुरा नगरिकन चुनाव हुँदैन, गर्नु हुँदैन भनिरहनु भएको छ नि भर्खर भर्खर।
हजुर हजुर हजुर
एट the same time ठ्याक्कै पार्टी चाहिँ दर्ता गरिसक्नुभयो,
हजुर दर्ता गरिसक्यो।
अनि त्यो दुईवटा बिचमा त ग्याप भयो नि। पार्टीको स्ट्राटेजी कसरी अगाडि लिएर जानुहुन्छ? चुनाव चाँडो गर्नु पनि हुँदैन भन्दैछ किनभने म्यान्डेट पुरा हुनेवाला त चुनावको छैन, कन्फर्म छ।
हजुर छैन।
त्यो बिचमा कसरी के गर्नुहुन्छ त्यो पार्टी?
हाम्रो पनि त्यही हो धारणा चाहिँ, भरसक चुनाव नगरौँ। जेन्जीको जुन माग थियो हामी पनि जेन्जी नै हो। एक त अब तपाईँले देखि पनि हाल्नुभयो होइन, म त प्रत्यक्ष त्यो आन्दोलनमा समावेश पनि भएको थिएँ। हाम्रो मागहरू त्यही हो। भरसक यो चुनावी माहौलमा चाहिँ लैजानको लागि चाहिँ हामीले यो आन्दोलन गरेको थिएनौँ। अब अहिलेको सरकार, यो सुशीला कार्कीको जुन सरकार छ त्योबाट सबै हेर्दा उहाँहरूले गरेको अहिलेको कामहरू, हाम्रो अब मागहरू सुन्नाइ नभएको हेर्दाखेरि र भोलिको दिनहरूमा उहाँहरूले बल प्रयोग गरेरै भए पनि चुनावी माहौलमा त जानुहुन्छ हेर्नु होइन त। अहिले त्यो लगभग लगभग निर्णय नै भइसकेको छ कि अहिले यो प्रहरी परिचालन अनि त्यस पछाडि अरू सबै सम्पूर्ण कामहरू भइसकेको छ चुनावी माहौलमा देशलाई। अब भोलि गएर के भन्दा कतिपय साथीहरूको चाहिँ के छ भने, जेन्जी साथीहरूकै पनि धारणा के रहेछ भने मेरो विचारमा अहिले बुझ्दै जाँदाखेरि अब फेरि पनि आन्दोलनै गर्नुपर्छ। अब यो चुनाव हुन चाहिँ जसरी भए पनि दिनु हुँदैन, माग गर्ने हो, यसरी माग राख्ने हो, भेट्ने हो, प्रत्यक्ष कुरा गर्ने हो होइन, आफ्नो आवाज पुऱ्याउने हो। तर अब अगाडि नै देशले चाहिँ धेरै भारी मात्रामा घाटा बिहोरिसकेको छ होइन। हामीले त्यत्रो 75-76 जना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू गुमायौँ पनि। अब मेरो र हाम्रो यो सम्पूर्ण टिमको चाहिँ के धारणा हो भने ठिकै छ, हाम्रो कुराहरू निरन्तर माग गरिराखौँ, पछि नहटौँ राखौँ, तर अब सरकारले यदि बल प्रयोग गरेरै त्यो चुनावी माहौलमै जान्छ भने चाहिँ फेरि पनि आन्दोलन गर्न चाहिँ उचित ठानेनौँ। अब त्यो आन्दोलनपट्टि नजाउँ, बरु यो पार्टी निर्णय उयो गरेर सम्पूर्ण जेन्जी एकबद्ध भइकन अगाडि बढौँ, एउटा शक्तिको रूपमा रूपान्तरण गरेर।
चुनावमै जाउँ हो।
हजुर हजुर
मेरो एउटा प्रश्न, जस्तै तपाईँहरूले पहिला भ्रष्टाचारको विरुद्धमा आन्दोलन थाल्नुभयो
ग्रेट।
हजुर
र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पनि तपाईँहरूले एजेन्डा लिनुभयो।
हजुर
अब अहिले धेरैको बुझाइ के छ भने दलीय प्रणालीले चाहिँ यो देश खत्तम भयो भन्ने छ। अब अलमोस्ट 155 भन्दा बढी दलहरू दर्ता भइसकेका छन् भने तपाईँहरू पनि अब त्यही दलमा जाँदै हुनुहुन्छ।
हजुर हजुर
अब यदि तपाईँ अहिले सरकारले फेरि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री बनाउने छाँटकाँट देखिँदैन, किनभने यो संविधानमा टेकेका कारणले। अब तपाईँहरूले जित्नुभयो भने 155बाट एक एकै ल्याए पनि अब बहुमतको स्थायी सरकार त बन्दैन। त्यो बेला तपाईँको एजेन्डा पुरा हुन्छ त?
भन्दैन। एजेन्डा पुरा हुनु नहुनु अब के भन्नु होइन, पुरै हुन्छ भन्ने चाहिँ होइन। अब हामीले चाहिँ कस्तो रूपमा हेरेको छौँ भने अहिले युवाहरू त अब कोही अब हिजो आन्दोलनमै गएको युवाहरू पनि अहिले कतिजना चाहिँ अब यो नआउने रहेछ भनेर हरेस खाएर अर्को पार्टीमा जाने हरेक कुराहरू होइन। अब अहिले एमालेको जेन्जी यो भन्ने अब अर्कोले आफ्नो दलहरू खोलिरहेको देखियो। हाम्रो चाहिँ एउटै के हो धारणा भने हिजो त्यो सरकारै परिवर्तन गर्न सकेको थियो एकजुट भई भने सम्पूर्ण जेन्जीहरू, अब किन सकिँदैन त? अब फेरि पनि एकजुट भएर नै अगाडि बढ्नुपर्छ भनेर सबैजनाले एकजुट भएर नै अब असम्भव भन्ने कुरो त के छ र युवाहरू एकजुट हुँदाखेरि
अहिले भनिन्छ नि जेन्जीको आन्दोलनको उपलब्धि भनेकै भौतिक संरचना जलाउनु, सिंहदरबार जलाउनु भयो र तपाईँको अझ विशेष गरी तपाईँ आफै पनि पीडित हुनुहुन्छ, खुट्टा गुमाउनु भएको छ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ यो बेकार गरिएछ जस्तो लाग्दैन?
यो जुन हामीले होइन त्यो गलतलाई गलतै भन्नुपर्छ। अगाडिको सरकारले हामीमाथि युवाहरूमाथि दमन गरेकै हो। त्यो भोलि गएर सिंहदरबार जलायो, तिमीहरूले यस्तो गर्यो भनेर भोलि चौकी नै जेलै बस्नु पऱ्यो भने पनि त्यो कुरो चाहिँ छाती ठोकेर गरिन्छ। त्यो तपाईँहरूले पनि देखिरहनु भएको कुरा हो होइन। तर अब त्यो बिचमा के भयो, घुसपेट भयो, के भयो, अब हाम्रै आफ्नै यस्तो सरकारी भवनहरू जलियो, त्यसमा चाहिँ अब दुःख लाग्छ। तर यो चाहिँ जरुरी चाहिँ थियो एउटा, यो सम्पूर्ण यो एक दुईजनाले गरेको होइन, यो देशैभरिको युवाहरूप्रति भएको दमनको अत्याचारको विरुद्ध चाहिँ लडेको हो। यो एकजनाको कुरा होइन, सबैले त्यो ठिकै पनि हो। एउटा आक्रोश देखिनु र सरकारै परिवर्तन गर्न सक्नु भनेको त्यो एक दुईजनाले गरेको कुरा होइन, जायजै थियो त्यो।
अब तपाईँको एजेन्डा परिवर्तन हुन्छ हुन्न? कार्यकारी प्रधानमन्त्री
हाम्रो अहिले जति पनि हेर्नु अब यो 100 कतिवटा भन्नुभयो तपाईँले दल खोलेको, 155वटा दल खोलेकोमा अहिले जेन्जी युवाहरूले खोलेको भनेको चारवटा हो, चारवटा जति हो मेरो विचारमा लाग्छ होइन।
155 जस्तो।
ती चारवटाको धारणा र हाम्रो धारणा भनेको एउटै हो। अब कारणवश हामी एकजुट चाहिँ हुन सकिरहेको छैन। अब कति कुराहरू हामी चाहिँ किन अरूसँग एकजुट नभइकन आफ्नै पार्टी खोलेको भन्दाखेरि हाम्रो र मेरो भनौँ विशेष धारणा भनेको चाहिँ हिजो प्रत्यक्ष छाती फुलाएर जाने, देशको लागि लड्न जाने भनेको त म जस्तो युवाहरू हो नि त। ती जति पनि मरे घाइ शहीद हुनुभयो उहाँहरूलाई चाहिँ न्याय दिनु पऱ्यो। न्याय कसरी हुन्छ भने उहाँहरू स्वयं चाहिँ त्यो ठाउँमा पुग्नु पऱ्यो क्या। अर्को ठाउँ पुग्यो भने त भोलि उसले गएर बिर्सिहाल्छ नि त्यो कुरोहरू। हिजो पनि त जनआन्दोलनमा यो आन्दोलनमा 10 वर्ष जनयुद्धकालमा पनि त त्यही त भएको थियो। घाइतेहरू अहिलेसम्म पनि न्याय नपाएर बसिरहेका छन्, शहीदको परिवारहरू अहिले पनि रोएर मिडियामा आइराख्नु भएको छ। त खुद चाहिँ घाइतेको परिवार र म जस्तो घाइते चाहिँ त्यो ठाउँमा पुग्यो भने अनि चाहिँ सोचिन्छ भोलि गएर कुनै बिकाउ पनि हुँदैन। मैले मेरो खुट्टा काटेको छु, त्यो ठाउँमा पुग्यो भने भोलि गएर म बिक्न खोज्दाखेरि पनि मेरो खुट्टा देख्छु क्या, खुट्टा त्यसरी चुटेको थियो, त्यो सरकारले चुटेको, त्यसको विरुद्ध जानुपर्छ, उहाँहरूको विरुद्ध जानुपर्छ र कसैको पनि सबैको हकहितमा सबैको न्यायको लागि मैले चाहिँ लड्नुपर्छ। त्यो यस्तो भएको थियो, यो परेको थियो हामीमाथि भनेर चाहिँ म कहिले पनि बिर्सिँदिनँ। र मैले यो पद चाहिँ मैले नै सम्हालिराख्नुपर्छ भने होइन, अन्य पनि घाइते अथवा शहीदको परिवार कोही राम्रो मान्छेहरू अलिक सक्ने खालको म चाहिँ गर्न सक्छु, सबैलाई अगाडि लान सक्छु र हिजो शहीदहरू र घाइतेको परिवारलाई चाहिँ न्याय दिन सक्छु र जेन्जीको जे जति पनि भावनाहरू थिए, जेन्जीको जे जति पनि मागहरू थियो त्यो सबै कुराहरूलाई चाहिँ पुरा गर्न सक्छु म एउटा भन्ने अठोट लिएर आउनुहुन्छ भने उहाँहरूलाई मेरो पनि समर्थन छ र मेरो पनि सम्पूर्ण टिमको समर्थन छ।
अब अन्तिम प्रश्न के छ भने जस्तै तपाईँहरूले बनाएको जेन्जी अन्तरिम सरकार भनौँ, सुशीला कार्कीको नेतृत्वको जुन सरकार छ, अहिले जेन्जीबाटै हाम्रो सरकार रहेनछ, यो एनजिओ र आइएनजिओ परिचालित सरकार रहेछ भन्ने एउटा रुष्टता चाहिँ सडकमा छ अहिले।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ यस विषयमा?
यस विषयमा चाहिँ के भन्न चाहन्छु भने अब अहिले यो जुन हाम्रो मागहरू, मुख्य मागहरू, अब मैले त्यत्रो धेरै उयो त गरेको छुइनँ, तर यो मुख्य मागहरू हाम्रो जे जति पनि थियो नि यो भ्रष्टाचार विरुद्ध जाने कुराहरू अनि यो जति पनि न्यायको लागि उठेको नि त हामीले त हिजो गएर हामीलाई त्यस्तो उयो गर्दाखेरि यो न्याय पाइन्छ कि भन्ने आशमा त त्यो सरकार बनाइएको थियो, हामीलाई न्याय दिलाउनुहुन्छ भनेर। तर अहिले उहाँहरूले अहिले जुन त्यो हत्याराहरू थिए, अगाडि ताकी ताकी गोली हान्ने मान्छेहरू अहिले देशैभरि सलबलाइराख्नु भएको छ, अब गुन्डुमा गुन्डा भेला गरेर बसिराख्नु भएको छ, खोइ त उहाँहरूलाई। तर उल्टै त्यो जति पनि त्यो भाइ बहिनीहरू आन्दोलनमा घुमेको थियो उनीहरूलाई जेल कोचिराखिएको छ। त्यो हिसाबमा हेर्दाखेरि मलाई पनि कता कता शङ्का लाग्छ कि यो सरकारले चाहिँ हामीलाई पक्कै पनि न्याय दिँदैन होला भनेर नै हामीले यो कदम चालेको हो अहिले। अब हामी खुद आफै चाहिँ अगाडि बढ्नुपर्छ भनेर।
यथास्थितिमै चुनाव भयो भने तपाईँहरूले कति सिट ल्याउँछु भन्ने परिकल्पना गर्नुभएको?
यस्तो हुन्छ, सिट कति ल्याउँछु भन्ने भन्दा पनि हामीले यो चाहिँ एउटा अब अहिले नै भन्न सकिँदैन, पहिलो कदम चालेको, परिवर्तनको पहिलो कदम भनौँ न। अब पार्टीको नामै पनि परिवर्तन छ, परिवर्तनको बाटोमा अहिले अगाडि हिँड्दै मात्रै गरेको हामीलाई एक्ज्याक्ट चाहिँ थाहा चाहिँ छैन कि यति सिट लाउँछौँ यति गर्छौँ भन्ने, तर अवश्य पनि यति चाहिँ थाहा छ कि आजकै जस्तो यदि यसरी नै युवाहरू एकजुट हुँदै अगाडि बढ्ने हो भने भोलि गएर एकजुट सिट मात्रै होइन बहुमतै ल्याउन पनि सकिन्छ। देशैभरिको युवाहरू परिवर्तन गर्ने सोच लिएर चाहिँ अगाडि बढ्नु भयो।
तपाईँहरूको यो जति पार्टी जेनजीहरूले अहिले नयाँ खोलिराख्नु भएको छ, कुनै कम्युनिकेसन भएको छ पार्टीको बिचमा?
हजुर, भइरहेको छ, निरन्तर उहाँहरूसँग सरसल्लाह भइरहेको छ। कार्यक्रमहरूमा अब म पनि जाँदैछु यो धरानमा, उहाँ दिदीहरूको पार्टीहरू, त्यो हाम्रो के भयो नाम नयाँ पार्टी खोल्ने
जन हाम्रो किशोरी कार्की
किशोरी कार्की दिदीहरूसँग सहमति भइरहेको छ। अब भोलि गएर आउने भनेको हाम्रो कुरा विचारहरू अहिले हिजो विचारधारा नमिल्ने पार्टीहरू त एकजुट भएर अगाडि बढिरहेको छन् भने हामी त हिजो छाती ठोकेर हातमा हात समातेर एकजुट भएर अगाडि बढेको मान्छेहरू किन मिल्दैनौँ? अहिले केही कुरोले रोकिरहेको छ, बाहिर कुरा अन्य कुराहरूले होला, तर भोलि गएर हाम्रो विचारधारणा सबै कुरा भनेको एउटै हो, एजेन्डाहरू भोलि गएर अवश्य एकजुट भएर जेनजीहरू चाहिँ अगाडि बढ्नेछौँ र यो सरकार विरुद्ध यो जुन अगाडि जे जति पनि भइरहेको थियो त्यसको परिवर्तनको बाटोमा चाहिँ हामी जान्छौँ।
जेनजीहरू त बिकिसक्यो भन्ने छ नि त अहिले त। कतिपय माओवादीका जेनजी भए, कति एमालेका जेनजी, काङ्ग्रेसका जेनजी, राप्रपाका जेनजी, राजावादीका जेनजी भन्ने छ नि। अब एक ठाउँमा आउने सम्भव छ?
अवश्य सम्भव छ। उहाँहरू यस्तो हो, अहिले आएर अब त्यो उमेरकै पनि त त्यही विचारधारामा त हिँडेको थिएन नि त। योभन्दा अगाडि पनि त एमाले माओवादीमा त हामी जस्तो युवाहरू पनि हिँडेको थियो नि त। उहाँहरू भनेको अगाडिकै नै हुनसक्छ, अगाडिकैहरू अब त्यही हामीसँग उमेर मिलेको हुनाले चाहिँ म यसको जेनजी हो भन्ने खालको कुरा आएको हुनसक्छ। उहाँहरूको भावना चाहिँ त्यस्तो छैन होला जहाँसम्म लाग्छ, जेनजी होइन होला। जेनजी पुस्ता त हो, तर हामीसँग जुन जेनजीको भावना लिएर अगाडि बढेको थियौँ त्यो भावना चाहिँ उहाँहरूसँग छैन।
जेन्जीको भावना
तपाईँको यो जेनजी मुभमेन्ट जो छ नि, उमेर समूहको उमेर तपाईँले त्यही रटन लगाइराख्नु भएको छ कि 28 वर्षको उमेर समूहको मात्र भन्ने ढङ्गले, जसरी तपाईँहरूले चाहिँ अहिले पछिल्लो समय अरू मान्छे त मान्छे नै होइनन् भन्ने टाइपको, जस्तो जेन वाइ होइन, अब त्योभन्दा अगाडिको पुस्ता त मान्छे होइन भन्ने जस्तो एक किसिमको घमण्ड तपाईँहरूमा पैदा भइरहेको अवस्था छ कि।
हजुर हजुर हजुर, त्यस्तो त्यो हजुर
तपाईँहरूको एजेन्डा जो छ जेनजी जेनजी भन्नुहुन्छ, के छ त भिन्नता खासमा? तपाईँहरूको भिन्नता खासै देखिँदैन। टुटफुट, झगडा, कलह, मेलमिलाप नहुने त पुराना भन्दा पनि खतमको शैली तपाईँहरूमा देखा पर्यो। फेरि तपाईँहरू चाहिँ यो जेनजी मात्र समूहले न कुनै वैचारिक रूपमा चाहिँ ठोस योजना ल्याएको देखिन्छ होइन, के छ खासमा तपाईँहरू? के हो वैचारिक योजना?
होइन, खासमा अब
त्यो भ्रष्टाचारमा त अन्त्य त होइन होला, देश पनि बनाउनु पर्ने होला, थुप्रै सीमाका समस्या छन् होइन, थुप्रै समस्याहरू छन्।
हजुर हजुर हजुर, धेरै समस्याहरू।
त्यो जेन जेडको भ्रष्टाचार मात्र हो, अरू के छ विषय? वैचारिक रूपमा के हो तपाईँहरू?
मैले एजेन्डाहरू त तपाईँलाई पढेर सुनाइहालेँ होइन, त्यही विषयमै छ एजेन्डाहरू हाम्रो सीमाको विषयमा।
सीमाको विषयमा के हो होइन, देशमा थुप्रै खालका यहाँभन्दा अगाडिका भ्रष्टाचार काण्डहरू छन्, ती विषयमा के हो होइन?
त्यस विषयमा पनि अब छ, हामी अब एकजनाले भन्नुभन्दा पनि
एक व्यक्ति पर्टिकुलरलाई गाली गरेर भ्रष्टाचारी हुन् भनेर मात्र तपाईँहरूले चाहिँ मुक्ति पाउने होला त छैन।
छैनन्। त्यो पहिलाकोलाई गाली गरेर त्यो उहाँहरूलाई नै त्यो एउटा हुन्छ नि नराम्रो देखाएर राम्रो हुने धारणा चाहिँ होइन। हामी अब सम्पूर्ण युवाहरू भएर चाहिँ कसरी अगाडि बढ्ने होइन, कुन बाटोमा जाने, उहाँहरूलाई नराम्रो बनाएर राम्रो हुनुभन्दा पनि राम्रो काम गरेर देखाएर चाहिँ राम्रो हुने विचार चाहिँ हाम्रो हो।
यो भर्खर एउटा समाचार आएको छ कि महेश बस्नेत चाहिँ एमाले नेता महेश बस्नेत काठमाडौँबाट बारा जाने कुरा थियो, बारा विमानस्थल चाहिँ जेनजीले घेराउ गरे, तोडफोड गरे भन्ने समाचार आएको छ।
हजुर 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 हजुर,
यसलाई कसरी हेर्नुभयो तपाईँले?
समाचार हेरेँ मैले।
कसरी हेर्नुभयो यो कुरालाई?
त्यो कुरामा कसरी हेरेँ भने त्यो चाहिँ एउटा अब गणतन्त्रमा भनौँ होइन, नराम्रो कुरा हो। कसैले पनि अब कार्यक्रमहरू गर्न होइन, आफ्नो कुराहरू राख्न, अब पार्टीमा आस्था राख्न चाहिँ पाउँछ होइन। अब त्यो के विषयमा झगडा भएको त्यो चाहिँ थाहा भएन होइन, न उहाँहरूले अन्याय गरेको न उहाँ जेनजी साथीहरूले गर्नुभयो होइन। अब अहिले जेनजीको नाम लिएर पनि हरेक गलत कामहरू पनि भइरहेको छ। जस्तै म खुद घाइते, मैले अहिलेसम्म सरकारबाट अब एउटा घाइते कार्डधरि पाइरहेको छैन, मेरो घर पूर्व हो होइन। त्यस्तो धेरै पीडा हुँदा अब गलत मान्छेहरू कस्तो नै अहिले मसँग प्रुफ पनि छ, एउटाले हालेर पैसाहरू उठाइरहेको रहेछ राजेश पौडेलको यस्तो यस्तो खुट्टा चुटेको भन्नेमा। तर त्यो त जेनजी होइन नि त, त्यो तपाईँहरू जेन एक्स जेन वाइ नै हुनुपर्छ। कुनै पनि अब अलिक चतुर मान्छेले त्यस्तो गरिरहेको हुनुपर्छ जेनजीको नाममा।
यो चुनावको कुराकानी सोधौँ न ल। चुनावमा चाहिँ अब खर्च पनि लाग्छ नि होइन, वर्ल्ड वाइज नै चुनावमा खर्च हुन्छ भन्ने कुरा त वर्ल्ड वाइज नै कुराकानी हो होइन।
हजुर हजुर,
त्यो खर्च चाहिँ तपाईँहरूले कसरी जुटाउँछु भन्ने सोच्नु
खर्च यस्तो हो सर, अब अहिले चुनावी मामला मैले अगाडि पनि भनिहालेँ, हामी जाने नै भन्ने त होइन नि त।
यो त अग्रिम हामीले भोलि गएर त्यस्तो चुनावी माहौलमा धकेलिहाल्यो सरकारले बल प्रयोग गरेर, तर हाम्रो त निरन्तर प्रयास अब अहिले लगभग लगभग कति महिना छ त्यति महिनासम्म त हाम्रो निरन्तर आवाज के हो भने हाम्रो मागहरू पुरा गर्नमै जोड दिने हो। हामी चुनाव गर्नको लागि यो गराएको होइन। अब भवितव्य भइहाल्यो, हामी गइहाल्यौँ भने त्यसमा पनि छ।
चुनाव भइहाल्यो भने त अभियसली तपाईँहरू चुनावमा जानुहुन्छ कि हुन्न त?
अब हामी साथीहरू टिमहरू छौँ, सम्पूर्ण जेन्जीहरू पहिला त एक हुनु पऱ्यो नि त, एक हुने अनि उहाँहरूसँग बसेर अनि बहस गरेर अनि पछाडि कसरी जाने कसरी अगाडि।
अनि वर्तमान अवस्थामा चाहिँ चुनावमा गयो भनेदेखि तपाईँहरूसँग बजेट चाहिँ छ कि छैन चुनाव लड्ने, त्यो स्थापित दलहरू बराबरको भन्न खोजेको?
उहाँहरू जस्तो त बजेटै त छैन, तर अब मैले अघि तपाईँलाई सुनाइहालेँ नि, उहाँहरूभन्दा अब राम्रो धारणा छ होइन, साथ दिनुभयो भने सम्पूर्णले देश विदेशमा छरिएर रहनुभएको छ, अहिले धेरै सपोर्ट पनि आइरहेको छ होइन, बलिदान छ।
साथ दिनुभयो भने
अब एक त यो बलिदान त्यो देखेर पनि त्यही त हो, सबैजना एकजुट भइयो र परिवर्तनको बाटोमा लाग्यो भने नहुन सक्ने कुरा केही पनि छैन।
यथास्थितिको चुनावमा तपाईँहरू
भक्तपुर डुन्डुकतिरबाट चाहिँ एउटा कुरा आइरहेको छ कि नेपालमा 95वटा जति चाहिँ जेन्जी समूह छ, एउटा सुदन गुरुङको टोली चाहिँ मसँग सम्पर्कमा छैन, अरू सबै मसँग छ भनेर भनिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँहरू पनि डुन्डुकतिर छलफलमा हुनुहुन्छ?
हामी छैनौँ र मैले त भनिहालेँ यो मेन उयो गर्नुको लागि भनेको मैले हो अब 95वटा चाहिँ नहोस् होइन, जो चाहिँ यो आन्दोलनमा गएको थियो, अब म जस्तो प्रत्यक्ष घाइते र शहीदको परिवारहरू थिए नि, उहाँहरू हो नि त रियल जेन्जी भनेको होइन त। उहाँहरू नै चाहिँ अगाडि आएर अगाडि बढेर अनि उयो गर्नुपर्छ। यो दुनियाँ त्यो अरू अरू यो पार्टी खोल्ने जेन्जीको म जेन्जी तैँ जेन्जी भन्नुभन्दा पनि एकजुट भएर अगाडि बढ्नुपर्छ र जो हिजोको हकदार भनेको चाहिँ उहाँहरू हो, उहाँहरूलाई अगाडि राखेर चाहिँ अनि त्यस पछाडि काम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने धारणा।
सर, जस्तो कार्यकारी प्रमुखको विषयलाई लगेर तपाईँहरूको पछिल्लो समय चाहिँ अलिक मौन धेरै प्रसङ्ग उठिरहेको अवस्था छैन। तपाईँको जस्तो यसपालि 21 गते चुनाव भइहाल्यो भने पनि संसदको चुनाव हुन्छ, त्यही पुरातन शैलीले जित्छन्, संसदहरू आउँछन् होइन, दुई तिहाईको सरकार बन्छ अथवा ठुलो पार्टीको सरकार बन्छ।
के छोडिदिनु
तर चेन्ज के भयो क्या? तपाईँको कार्यकारी प्रमुखको तपाईँको एजेन्डा तपाईँहरूले चाहिँ कहाँ रह्यो, कसरी थापिराख्नु भएको छ, के भइरहेको छ यो विषयमा?
छोड्नु।
त्यो
त्यही त, अब त्यो पछि सरसल्लाह गरेर भन्छौँ होइन हामी। अब यो टिममा चुनाव आइसक्यो र पनि अब टिममा सरसल्लाह गरेर नै
चुनाव त आइसक्यो सर,
अगाडि।
तपाईँहरू पनि दुविधामा हुनुहुन्छ, संविधान फाल्ने कि राख्ने भन्ने पनि सुनिन्छ।
अगाडि बढौँ। अब अहिले अब त्यो सम्पूर्ण कुराहरू अब यस्तो हो नि त, मैले एक्लै बोलेर पनि भएन होइन, यो विचार भनेको त एक्लै बोल्नको लागि एक्लै अगाडि आउनको लागि होइन। अब सम्पूर्ण त्यस्तो कुराहरू भनेको अहिले हामी बिच भइसकेको छैन कुरा। अब सम्पूर्ण साथीहरू भेला भएर अनि त्यस पछाडि के गर्दा ठिक होला, कसरी अगाडि बढ्ने भन्ने अझै पनि हामी छलफलमै छौँ।
यो सरकारले तपाईँहरूका माग पुरा गर्ने स्थितिमा छैन। तपाईँले धेरै पटक सुनिसक्नु भएको छ, मन्त्रीहरू प्रधानमन्त्रीले समेत तपाईँको चुनावमै बढी फोकसिङ गरेको अवस्था छ।
हजुर हजुर,
जेन्जी आन्दोलनमा गोली चलाउन आदेश दिनेहरूलाई पनि अहिलेसम्म समातेको छैन।
समाउन सकेको छैन।
मेन मुद्दा भनेको भ्रष्टाचार थियो, भ्रष्टाचारमा मुछिएका एकजना मान्छे पनि पहिलाकाहरू समातेका छैन, कृष्णबहादुर महरा बाहेक। अनि कसरी चाहिँ तपाईँले फेरि यो सरकारलाई चाहिँ विश्वास गरिराख्नु भएको छ? के छ आधार अझै तपाईँको यो सुशीला कार्की सरकारलाई विश्वास गरिरहनुको आधार?
यस्तो हो, अघि मैले भनिहालेँ नि, अब के गर्ने त, विश्वास नगरिसकेपछि बनिसकेको सरकार छ के फेरि आन्दोलनै गरेर देशमा क्षति पुऱ्याउनु त भएन नि त। माग त निरन्तर राखिरहेको छ, म जस्तै युवाहरू खाना नखाई धरना बसिरहेको छन्, हामी गएर ढकढकाइरहेको छौँ। म उहाँ इलामबाट अब अहिले घाइते खासमा रेस्ट गर्नुपर्ने, यहाँ आएर आफ्नो कुराहरू हाम्रो माग सुनिदिनु पऱ्यो भनेर भनिरहेको छौँ। अब के गर्नु भन्नु त, त्योभन्दा त
शान्तिपूर्ण।
शान्तिपूर्णै गरौँ न भन्ने ल।
हस्, धन्यवाद।
हुन्छ।